हेलो नमस्कार साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लोकसेवा आयोग नेपाली सेना सैन्य पदको प्रतियोगितात्मक लिखित परीक्षाको जीके तर्फको वस्तुगत प्रश्नोत्तरको मैले सेट 2 लिएर उपस्थित भएको छु। विशेष गरेर नेपाली सेनाको सिपाही पदको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै सुरु गरौँ। यसमा उत्तर पुस्तिकामा के अनिवार्य लेख्नुपर्नेछ, यसको के को छ, कि सी छ। उत्तर पुस्तिकामा प्रश्नपत्रको के अनिवार्य उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर मोबाइलको प्रयोग गर्न पाइने छैन। नेपाली सेनाको सिपाही पदको इक्जाम लोकसेवा आयोगले यही साउन 19 गते लिँदैछ। त्यसैलाई मध्यनजर गरेर मैले विभिन्न भिडियोहरू बनाइरहेको छु। सुरु गरौँ। 1 नम्बरको क्वेसन, हुलाकी राजमार्गको लम्बाइ कति रहेको छ? 1700 किमी, 1879 किमी, 1028 किमी, 1792 किमी। 1700 किमी, 1889 किमी, सरी 79 किमी, 1028 किमी, 1792। यसको अप्सन हुन्छ अप्सन डी 1792 किमी। हिल स्टेसन अफ नेपाल भनेर तलको कुन क्षेत्रलाई चिनिन्छ? चुरे पर्वत, महाभारत लेक, पहाडी प्रदेश, भाबर प्रदेश। के हुन्छ यसको? यसको अप्सन हुन्छ अप्सन बी महाभारत लेक। भारतमा घाघरा नामले चिनिने नेपालको नदी कुन हो? मेची, कोशी, कर्णाली, गण्डकी। के हुन्छ? ल एकछिन भन्नुहोस् त। यसको सही अप्सन हुन्छ अप्सन सी कर्णाली है त। 4 नम्बरको क्वेसन छ, नेपालको संविधानमा कति धारा रहेका छन्? 308, 305, 312, 315। नेपालको संविधानमा कति धारा रहेका छन्? अप्सन ए 308, 35 भाग 308 धारा 9 अनुसूची। नेपालको राष्ट्रिय गान सम्बन्धी व्यवस्था संविधानको कुन अनुसूचीमा गरिएको छ? अनुसूची 1, अनुसूची 2, अनुसूची 3, अनुसूची 4। के हुन्छ यसको? यसको सही अप्सन हुन्छ अप्सन बी अनुसूची 2 है त। 6 नम्बरको क्वेसन छ, नेपालको राष्ट्रिय जनावर, रङ, फुल र पन्छी सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा गरिएको छ? तपाईहरुलाई यस्तै गरेर क्वेसन सोध्छ है सिपाहीको जीके तर्फको क्वेसनमा। यसको सही अप्सन हुन्छ अप्सन सी 9। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? गोर्खा, सल्यान, डोल्पा, धादिङ। गोर्खा, सल्यान, डोल्पा, धादिङ। यसको सही अप्सन हुन्छ अप्सन डी धादिङ। नेपालको दोस्रो सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कुन हो? कोशी, बागमती, कर्णाली, गण्डकी। नेपालको दोस्रो सबैभन्दा धेरै जिल्ला भएको प्रदेश 14, 13, 12, 11, 10, 9, 8। अप्सन बी बागमती, 13वटा जिल्ला। सार्कको स्थापना कहिले भएको थियो? 1985 डिसेम्बर 8, 1986 डिसेम्बर 10, 1988 डिसेम्बर 8, 1975 डिसेम्बर 8। यसको सही अप्सन हुन्छ अप्सन के हुन्छ ल? अप्सन ए 1985 डिसेम्बर 8 है त। संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा नेपालले सन् कहिलेदेखि सैनिक पठाउँदै आइरहेको छ? 1955, 1956, 1961, 1958। यसको सही अप्सन हुन्छ अप्सन डी है त, 1958 लेबनानबाट है त। 11 नम्बरको क्वेसन, दिएका मध्ये नेपाली सेनाको सबैभन्दा सानो पद कुन हो? अमलदार, जमदार, हुँडा, सुबेदार। म प्रमुख सुबेदार र जमदार हुँदा अति पिउँथे भन्ने सूत्र मैले बनाएको थिएँ, त्यो सम्झिनु भयो भने यसको उत्तर थाहा हुन्छ। यसको सही अप्सन हुन्छ अति पिउँथे, पिउट सबैभन्दा सानो, अति अमलदार चाहिँ के हुन्छ? अप्सन ए हुन्छ है त। यसको नेपाली सेनाको उपसेनानी पदको दर्जनीय चिन्ह कुन हुन्छ, कुन हो भनेर छ। करस खुकुरी, करस खुकुरी चन्द्र, सूर्य चन्द्र, करस खुकुरी सूर्य र चन्द्र। यसको सही अप्सन हुन्छ अप्सन बी करस खुकुरी चन्द्र। नेपाली सेनाको मर्यादा क्रम माथिदेखि तल तलका मध्ये कुन सही हो? माथिदेखि तल जमदार, सुबेदार, प्रमुख सुबेदार, हुँदा, प्रमुख सुबेदार, सुबेदार, जमदार, हुँदा, हुँदा अमलदार, जमदार, प्युट, सहायक सेनानी, सुबेदार, प्रमुख सुबेदार, जमदार। म प्रमुख सुबेदार र जमदार हुँदा अति पिउँथे भन्ने अप्सनले ठ्याक्कै यसमा के गर्छ, काम गर्छ। अप्सन नम्बर बी प्रमुख सुबेदार, सुबेदार, जमदार, हुँदा। 14 नम्बरको तलको मध्ये कुन निकायले छुट्टै वर्दी पोसाकको प्रयोग गर्दैन? नेपाल प्रहरी, नेपाल सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग। यसको सही अप्सन है त। हाल नेपालका प्रधान सेनापति प्रभुराम शर्मा कहिलेदेखि प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ? 78 मङ्सिर, 78 भदौ, 79 असोज, 79 भदौ। यसको सही अप्सन हुन्छ अप्सन बी 2078 भदौ है त। 16 नम्बरमा राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिवको भूमिकामा को रहने व्यवस्था रहेको छ?
यस सम्बन्धी भिडियो पनि मैले बनाइसकेको छु। यसलाई हेर्नु छ भने तपाईहरुले लोकसेवा सोलुसनमा गएर हेर्न सक्नुहुन्छ। यसको चाहिँ अप्सन ए सचिव रक्षा मन्त्रालय। मैले सैनिक ऐन 2063 र नियमावली 2069 को भिडियोहरू बनाइसकेको छु है। सैनिक ऐन 2063 अन्तर्गतको क्षेत्राधिकारकामा तलका मध्ये कुन व्यक्ति पर्दैन? नेपाली सेनामा नियुक्त व्यक्तिहरू, नेपाली सेनामा नियुक्ति हुन छानिएका व्यक्तिहरू, नेपाली सेनाको कामको सहयोगका लागि जाने गैर सरकारी व्यक्तिहरू, रक्षा मन्त्री। यसको सही अप्सन हुन्छ अप्सन डी रक्षा मन्त्री। कस्तो व्यक्ति नेपाली सेनामा नियुक्ति हुन योग्य मानिँदैन? 18 वर्ष उमेर पुरा भएको, तोकेको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक, मानवाधिकार हननमा कसुरदार ठहरिएको व्यक्ति, स्वास्थ्य परीक्षणमा योग्य ठहरिएको व्यक्ति। यसमा तपाईलाई थाहा भइहाल्यो। यसको सही अप्सन हुन्छ अप्सन सी। हेरेरै थाहा हुन्छ है त यस्तो। त्यही भएर क्वेसनलाई पुरा पढ्ने, दोहोऱ्याइ दोहोऱ्याइ पढ्ने। नेपाली सेनाको प्रमुख सुबेदार पदमा कार्यरत सैनिक व्यक्तिले कति उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउँछ? 46, 47, 48, 50। यसको सही अप्सन हुन्छ अप्सन डी है त, 50। 20 नम्बरमा सैनिक सेवा नियमावली 2069 अनुसार नेपाली सेनामा कार्यरत महिला कर्मचारीले सुत्केरी बिदा कति दिन पाउने कानुनी व्यवस्था रहेको छ? नेपाल सैनिक सेवा नियमावली 2069 है। सैनिक सेवा नियमावली 2069, मैले अघि 79 भने जस्तो लाग्थ्यो, त्यसको लागि सरी। सैनिक सेवा नियमावली 2069 अनुसार कति? 98 दिन है त। My aunt dot dot come to our wedding party next week. Isn't going, are, is, will. यसको सही अप्सन हुन्छ अप्सन डी will है त। 22 नम्बरमा they are going to Pakistan in order to take part in the Asian Cup cricket, but they dot dot the air ticket yet. Don't book, have not booked, didn't book, have booked. यसको सही अप्सन हुन्छ have not booked. The weather is cold dot dot December, on, in, at, the. यसको सही अप्सन हुन्छ option B in. He does laundry dot dot Wednesday, the, on, in, by. यसको सही अप्सन हुन्छ option B on. I got up early dot dot early in dot dot morning, at, the, of, no article. यसको सही अप्सन हुन्छ अप्सन बी the. 26 number question छ dot dot apple was juicy and delicious, the, a, an, no article. यसको सही अप्सन अप्सन ए the है त। What is the singular form of sheep? Sheeps, SHPES, SHEEPES, SHEP, sheep. सही अप्सन है option D. What is the plural form of mouse? Mice, mouses, mouse, mouses. यसको सही अप्सन हुन्छ option A mice. The sun sets in the west is a example of simple present tense, simple future tense, simple past tense, none of the above. Simple present tense यसको उत्तर है त। I will meet her at the mall is a example of simple present, simple future, simple past, none of the above. यसको सही option option B simple future tense. रामले 24वटा केरा रु 300 मा किनेर ल्यायो भने एक दर्जन केराको मूल्य कति पर्यो होला? 200, 300, 135, 150। यसको सही अप्सन अप्सन डी है त, 150। 775लाई 5ले भाग गर्दा कति हुन्छ? 150, 200, 125, 115, 125 है त। 80को 25% कति हुन्छ? 20, 25, 30, 15। यसको सही अप्सन हुन्छ अप्सन ए 20 है त। दिएको समीकरणमा y को मान कति हुन्छ? 2y cube is equal to 56, 2 3 4 8। सही अप्सन हुन्छ अप्सन बी 3 है त। प्रति केजी रु 35 का दरले किनेको 4 केजी आलु एकमुष्ट रु 120 मा बेच्दा कति नाफा नोक्सान हुन्छ? 20 नाफा, 30 नाफा, 20 घाटा, 30 नाफा। यसको सही अप्सन हुन्छ अप्सन सी रु 20 घाटा है त। यस्तै गरेर तपाईहरुलाई क्वेसन सोध्छ, त्यति गाह्रो पनि सोध्दैन है त। समूहवाचक नाम तलको मध्ये कुन हो? सुन, गुड, डङ्गुर, मानिस। यसको सही अप्सन हुन्छ अप्सन सी डङ्गुर। युनेस र दाई डाक्टर हुनुहुन्छ। कोही, को, लाई, कि। अप्सन बी को। तलको मध्ये कुन विशेषण होइन? गरिब, सयौं, गोलो, बाट। यसको सही अप्सन हुन्छ अप्सन डी है त, बाट। आमाले लट्ठी डटर सर्प मार्नुभयो। ले, लाई, बाट, द्वारा।
यसको सही अप्सन हुन्छ अप्सन
खै खै यता हेर त
ए है त, आमाले लट्ठीले सर्प मार्नुभयो। जीवनको विपरीतार्थी शब्द डट हो। बाँच्नु, जिउँदै, मरण, शरण।
अलि
यसको सही अप्सन हुन्छ अप्सन सी, जीवनको विपरीतार्थी शब्द मरण। नापतोल गर्न सकिने तर गन्न नसकिने नै डट हो। भाववाचक, गुणबोधक, जातिवाचक, द्रव्यवाचक। यसको सही अप्सन हुन्छ अप्सन बी है त, सरी अप्सन डी द्रव्यवाचक। हरिले भाइ डट पिट्यो, बाट, द्वारा, ले, लाई। हरिले भाइ लाई पिट्यो है त।
किनेको
मको समूहवाचक के हुन्छ? हामी, हामीहरू, यिनीहरू, तिमीहरू।
किनेको
मको यसको सही अप्सन हुन्छ अप्सन ए हामी है त। नाम कति प्रकारका हुन्छन्? 2, 3, 4, 5। यसको सही अप्सन हुन्छ अप्सन डी 5 है त। यी मेरा भाइहरू हुन् कुन वचन हो? एक वचन, बहुवचन, दुवै हो, कुनै पनि होइन।
मैले पनि त्यो उसको बिहाको आउँदाखेरि साबुन साबुन जाने।
अप्सन बी बहुवचन। काठमाडौँ पोखरा सडकको नाम के हो? अरनिको राजमार्ग, सिद्धार्थ राजमार्ग, त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग। यसको सही अप्सन हुन्छ अप्सन डी पृथ्वी राजमार्ग। 47को सप्तकोशी नदीको सहायक नदी तलको मध्ये कुन हो? कन्काई, अरुण, दरौदी, मेची। यसको सही अप्सन हुन्छ अप्सन बी अरुण है त।
अरू सन्चै राम्रै हुनुहुन्छ?
सन् 2022 को फिफा विश्वकप फुटबल कुन देशमा सम्पन्न भएको थियो? Japan, Brazil, Qatar, Australia. यसको सही अप्सन अप्सन सी कतार।
अँ, त्यसको बाहिर भेटिएन।
49 नम्बरमा नेपालको राष्ट्रिय खेल कुन हो? क्रिकेट, फुटबल, कपर्दी र डन्डीबिगो, भलिबल। पहिला कपर्दी र डन्डीबिगो थियो, अहिले के छ त राष्ट्रिय खेल? अप्सन डी भलिबल है त। विश्व रामसर सूचीमा स्वीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? 10वटा सिमसार क्षेत्रहरू रामसर सूचीमा सूचीकृत छन् भने पहिलो चाहिँ के हो त? अप्सन सी कोशी टप्पु वन्यजन्तु आरक्ष। लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईँहरूलाई मैले निरन्तर नेपाली सेना सैन्य पदको तयारीका भिडियोहरू राखेको छु। लोकसेवा आयोग लोकसेवा दिएर सैनिक सेवामा भर्ना हुने, सैनिक बन्ने तपाईँको इच्छालाई पूर्णता प्रदान गर्न केही सहजता होस् भनेर मैले निरन्तर भिडियो बनाइरहेको छु। त्यही भएर लोकसेवा आयोग लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। सबैलाई धन्यवाद।